आफ्नो मोबाइल वा ल्यापटपबाट जिमेल अथवा गुगल एकाउन्ट कसरी खोल्ने? त्यसको लागि आफ्नो क्रोम ब्राउजरमा गई क्रिएट इमेल एकाउन्ट भनेर सर्च गर्नुहोस्। यस्तो इन्टरफेस खुल्छ। क्रिएट अ गुगल एकाउन्ट एन्ड्रोइडको लागि क्रिएट अ गुगल एकाउन्ट भनेर म यहाँ सेकेन्डमा देखिएको लिङ्क क्लिक गरेको छु। दुईवटा अप्सन देखिन्छ। फर माइसेल्फमा क्लिक गर्नुहोला, आफ्नो लागि फर माइसेल्फमा क्लिक गर्नुहोस्। अब भने हजुरले फर्स्ट नेम र आफ्नो लास्ट नेम राख्नुपर्ने हुन्छ। आफ्नो नाम माथि राख्नुहोला र थर तलको बक्समा राख्नुहोला। जस्तै म यहाँ नाममा नारायण राखेको छु र थरमा लास्ट नेममा थापा मगर राखेको छु। हजुरले पनि आफ्नो नाम र थर यसै गरी राख्न सक्नुहुन्छ। डिटेल राखिसकेपछि नेक्स्ट क्लिक गर्नुहोला। नयाँ खोल्ने पेजमा हजुरले डेट अफ बर्थ, आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। मन्थ, डे र इयर छुट्टा छुट्टै राख्नुहोला। इङ्ग्लिस डेट अनुसार राख्नुहोला र तल जेन्डरमा मेल फिमेल कुनो राख्नुहोला र नेक्स्ट गर्नुहोला। यो सँगै हजुरले राख्न मिल्ने इमेल एड्रेसहरू देखिने गर्छन्। हजुरले आफै क्रिएट गर्न चाहनुहुन्छ भने क्रिएट your own Gmail एड्रेसमा click गरी आफूलाई मनपर्ने अथवा आफूलाई राख्न चाहेको इमेल एड्रेस राख्न सक्नुहुनेछ। जस्तै यहाँ क्रिएट अ जिमेल एड्रेसमा आफूले राख्न चाहेको इमेल एड्रेस राखी नेक्स्ट गर्न सक्नुहुनेछ। नेक्स्ट गरिसकेपछि पासवर्ड राख्नुहोस्। माथि र तल एउटै सेम पासवर्ड राख्नुहोला। पासवर्डहरू आफ्नो नाम लगायत हजुरले राख्न चाहेको राखी @123 अथवा अङ्क सिम्बलहरू मिलाएर राख्नुहोला र नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि भेरिफिकेसन कोड पठाउनु पर्ने हुन्छ। हजुरको फोन नम्बर राख्नुहोला सुरुमा। हजुरको फोन नम्बर जुन छ त्यसमा भेरिफिकेसन कोड जान्छ। नेक्स्ट गर्नुहोस्। हजुरले राखेको फोन नम्बरमा गुगलले एउटा भेरिफिकेसन कोडहरू पठाउने गर्छ। उक्त कोडलाई इन्टर कोडमा क्लिक गरी नेक्स्ट गर्नुहोला। यदि रिकभर इमेल एड्रेस राख्न चाहनुहुन्छ भने राखेर नेक्स्ट गर्नुहोला। म यहाँ डाइरेक्ट स्किप गरेको छु, स्किप गर्दा हुन्छ। र हामीले अघि राखेको इमेल एड्रेस यसरी देखिने गर्छ। जस्तै Thapa Magar Narayan 2@gmail.com देखिएको छ। नेक्स्ट गर्नुहोस् र I agree, लास्टमा I agree देखिएको छ। I एग्रीमा क्लिक गरी हजुरले आफ्नो जिमेल एकाउन्ट अथवा गुगल एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। गुगलले दिने विभिन्न सुविधाहरू हजुरले Gmail address, drive, map, YouTube लगायत विभिन्न सुविधाहरू लिन सक्नुहुनेछ। जस्तै म यहाँ जिमेलमा क्लिक गरी जिमेल आइडी खोली हेरेको छु। इनबक्समा हजुरले कसैले म्यासेजहरू पठाउनुहुन्छ भने इनबक्समा गई हेर्न सक्नुहुनेछ र कम्पोजमा गई हजुरले कसैलाई जिमेलमा म्यासेज समेत पठाउन सक्नुहुनेछ।